नमस्कार, बाह्रखरीको यो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी आइएमजी ग्रुप र माई सेकेन्ड टिचरको विषयमा केन्द्रित गर्दैछौँ। पछिल्लो समयमा कोभिड-19को कारणले गर्दा शिक्षा क्षेत्रसहित हरेक क्षेत्र प्रभावित भइरहेको छ। विद्यार्थीहरू स्कुलमा जान पाइरहेका छैनन्, अर्थात् भनौँ आफ्नो शिक्षालाई अगाडि बढाउनको लागि पनि यो कोभिडले निकै प्रभावित पारेको छ, समस्या उत्पन्न गराएको छ। हामी स्कुललाई पहिलो टिचर र घरलाई दोस्रो टिचर भनेर भन्थ्यौँ। अहिले भर्चुअलको जमाना सुरु भएको छ। माई सेकेन्ड टिचर जसले भर्चुअल माध्यमबाट पढाइरहेको छ, माई सेकेन्ड टिचर भनेर। माई सेकेन्ड टिचर कसरी हो, यसको योजना कसरी बन्यो र विशेष गरेर यो नेपालमा सुरु गर्नुभन्दा अगाडि विदेशमा पनि यस्तै भर्चुअल माध्यमबाट एउटा भिडियोहरू बनाएर विदेशका बालबालिकाहरूलाई सिकाउँदै आएको यो कम्पनीले नेपाली बालबालिकाहरूलाई कसरी सिकाउँदैछ, नेपालको शिक्षाको क्षेत्रमा यसले कस्तो खालको प्रभाव देखाउनेछ? धेरै समय भएको छैन, तर आजको दिनमा आउँदा यसको प्रभावकारिताको विषय, कम्पनीको योजना र अहिलेको परिस्थितिसँग केन्द्रित रहेर हामी आइएमजी ग्रुपका अध्यक्ष, माई सेकेन्ड टिचरका को-फाउन्डर सुलभ बुढाथोकी सरसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते हिमालजी।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिकठाक।
के छ अहिलेको यो कोभिडको कारणले गर्दा हरेक क्षेत्र प्रभावित भइरहेको सन्दर्भमा यहाँले एउटा भर्चुअल माध्यमबाट शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
जुन अहिले भर्चुअल इन्भाइरोमेन्टमा काम गरिरहेका छौँ हामीले, जुन माई सेकेन्ड टिचर चाहिँ नि एउटा भर्चुअल लर्निङ इन्भाइरोमेन्ट क्रिएट गरेर अगाडि बढिरहेका छौँ। वास्तवमा यो कोभिड जस्तो पेन्डेमिक आउँछ भनेर सुरु गरिएको चाहिँ होइन। यो सुरु गरिएको चाहिँ नि एउटा एजुकेसनलाई नयाँ दिशा दिनैपर्छ, एउटा नयाँ बाटो पहिल्याउनै पर्छ भन्ने अब्जेक्टिभले चाहिँ नि आजभन्दा 3 वर्ष अगाडि सुरु गरिएको थियो। अब यही बेलामा पेन्डेमिक पनि सुरु भयो, आयो होइन, विडम्बनापूर्वक। त्यो कारणले गर्दाखेरि यसको रिक्वायरमेन्ट, यसको नेसेसिटी चाहिँ अझ छ जस्तो लागेर चाहिँ नि अब यसले अब कोभिडले साथ दिएको भन्न त नमिल्ला, तर यो गाह्रो समयमा पनि हामी चाहिँ यो कोभिडबाटको केही राहत, यो पेन्डेमिकमा बच्चा एजुकेसन सेक्टरलाई केही राहत दिन सकिन्छ कि भन्नेमा चाहिँ त्यहाँ चाहिँ उत्सुक भएका छौँ।
माई सेकेन्ड टिचर भनेर भन्नुभएको छ होइन? मैले अहिले सुरुमा पनि भनेको थिएँ, हामीले घरलाई सेकेन्ड टिचर मान्थ्यौँ, अहिले भर्चुअल माध्यमलाई सेकेन्ड टिचर भनेर भन्नुपर्नेछ। यसलाई कसरी लिने? यो सेकेन्ड टिचर चाहिँ घरलाई मान्ने कि अथवा यसलाई मान्ने?
यसको नामै तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो। नाम नै माई सेकेन्ड टिचर छ। माई सेकेन्ड टिचर किन भन्दाखेरि विद्यार्थीले भन्दा, स्टुडेन्टले भन्दा माई सेकेन्ड टिचर भन्छ। किनभने फर्स्ट टिचर भनेको जहिले पनि उसलाई क्लासमा पढाउने टिचर नै हो। अनि हाम्रो यो भर्चुअल लर्निङ इन्भाइरोमेन्ट जुन प्लेटफर्म हामीले डेभलप गरेका छौँ, त्यो पनि कस्तो लेभलमा डेभलप गरेका छौँ भन्दाखेरि त्यहाँनिर फर्स्ट टिचरको रोल राम्रो रोल छ। र हामीले कसरी बनाएको छौँ भन्दा विद्यार्थी र टिचरहरूलाई सहयोग पुग्ने हिसाबले टिचरको वर्किङ लोड कम गर्ने र स्टुडेन्टलाई चाहिँ नि बेसिक कुराहरू पढेर, आफैले पढेर, त्यसमा चाहिँ नि हाँसी हाँसी पढेर, त्यसमा आफैले चाहिँ नि एक्जाम दिएर, त्यही भिडियो हेर्दा हेर्दै, इन्टरेक्टिभ भिडियोजहरू हेर्दा हेर्दै र तुरुन्तै फिडब्याक लिएर चाहिँ मेरो कमी कमजोरी कहाँ रहेछ, मैले सुधार्नुपर्ने कहाँ रहेछ अथवा मैले राम्रै गरिरहेको छु भन्ने इमिडिएट फिडब्याक दिने चाहिँ नि एउटा प्लेटफर्म बनाएको कारणले गर्दाखेरि यो चाहिँ सेकेन्ड टिचर नै हो। हाम्रो अब्जेक्टिभ स्टुडेन्ट र टिचर्सहरूलाई नै अपलिफ्ट गर्ने कारणले गर्दाखेरि फर्स्ट टिचर स्कुलको टिचर र सेकेन्ड टिचर भनेको माई सेकेन्ड टिचर, जुन चाहिँ भर्चुअल एउटा 21st सेन्चुरीको चाहिँ नि स्मार्ट लर्निङ प्लेटफर्म भन्छौँ, लर्निङ एन्ड टिचिङ प्लेटफर्म, त्यो सेकेन्ड टिचर चाहिँ त्यो कारणले माई सेकेन्ड टिचर।
भनेपछि यो विद्यार्थीको लागि मात्र केन्द्रित छैन, टिचरको लागि पनि केन्द्रित छ।
यो विद्यार्थी र टिचरको लागि मात्रै नभएर विद्यार्थी, टिचर, अभिभावक र स्कुल, यो चारवटा सेक्टरलाई हामीले समेटेको छौँ। कसरी समेटेको छौँ भन्दा विद्यार्थीहरूले इन्टरेक्टिभ लर्निङको थ्रुबाट जुन एकदम हाँसी हाँसी टिचर र स्टुडेन्टको संवादको रूपमा चाहिँ, डायलग्सको रूपमा चाहिँ स्टुडेन्टले हाँसी हाँसी पढ्न सक्ने, एक्जाम लिन सक्ने त्यही सिस्टममा र फिडब्याक तुरुन्त पाउने एउटा सिस्टम स्टुडेन्टहरूलाई भयो। टिचरहरूलाई यसले कसरी सहयोग गर्छ भन्दा अथवा टिचरहरूले कसरी उपयोग गर्न सक्नुहुन्छ यसको भन्दाखेरि आफ्नो विद्यार्थीहरूको बेसिक पढाइमा धेरै एकदमै हार्ड घोट्याउनु परेन। उहाँहरूले बेसिक पढाइ अन्डरस्ट्यान्डिङ, कन्सेप्ट बुझ्ने र त्यो प्र्याक्टिकलिटी पढ्नुपर्ने सबै कुरा माई सेकेन्ड टिचरबाट पढ्न सक्ने हुने भयो, जसले गर्दा टिचरको वर्कलोड एकदमै तल लिएर आउँछ। अनि त्यो समय जुन बचेको समय जे छ त्यसमा चाहिँ टिचरहरूले के गर्न सक्ने हुनुभयो भन्दा जुन यही सिस्टमले रिपोर्ट दिन्छ टिचर्सहरूलाई कुन विद्यार्थीमा कुन कुरामा कमजोरी छ, कुन विद्यार्थी राम्रो गर्दैछ अथवा विद्यार्थीहरूले नबुझेको कुरा के हो त पर्टिकुलर लेसनमा, त्यो रिपोर्ट टिचरलाई गइसकेपछि टिचरले इन्डिभिजुअल स्टुडेन्टलाई चाहिँ नि ल मेरो यो ग्रुप अफ स्टुडेन्ट्सलाई मैले अलिकति बढी टाइम दिनुपर्ने रहेछ अथवा अलिक बढी भिडियो हेराउनु पर्ने रहेछ अथवा त्यही सिस्टममा भएको टेस्टहरू अलिकति बढी असाइनमेन्टहरू दिनुपर्ने रहेछ भनेर त्यो एनालाइज गर्नलाई चाहिँ नि सपोर्ट गर्छ यसले, होइन। टिचरलाई यसरी सपोर्ट गर्ने भयो भन्दा स्कुललाई कसरी गर्छ त भन्दा टिचर र स्टुडेन्ट माथि उठिसकेपछि एक त स्कुलले त्यसै पनि यसबाट चाहिँ नि सहयोग लिन सक्ने भयो। अर्को कुरा स्कुल लिडर्स जस्तै प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हरेक बच्चा र हरेक टिचरले के कसो गर्दै हुनुहुन्छ भनेर लाइभ रिपोर्ट हेर्न सक्नुहुनेछ। यदि कुनै बच्चाहरू कुनै मानौँ न कुनै सेक्सनको त्यति रिजल्ट सेटिस्फाइङ छैन भने उहाँहरू इन्टरभेन गर्न सक्नुभयो त्यहाँ, होइन। त्यसै गरेर कोही टिचर्सलाई चाहिँ नि अलिकति बढी वर्कलोड थप्नुपर्ने छ अथवा चाहिँ नि कोही टिचरको चाहिँ नि वर्कबाट सेटिस्फाइड हुनुहुन्न अथवा कोही टिचरले एकदमै राम्रो काम गरिराख्नु भएको छ भने त्यो सबै कुरा स्कुल लिडर्सहरूले हेर्न सक्ने हुनुभयो। त्यसरी समग्रमा स्कुल पनि राम्रो हुने भयो। अभिभावकहरूले के त भन्दा आफ्नो बच्चाले, स्टुडेन्टले चाहिँ आफ्नो छोरा अथवा छोरीले चाहिँ नि कतिको गरिरहेको छ, बुझाइ कतिको छ, एक्जाममा गयो भने रिजल्ट कतिको, एक्सपेक्टेड रिजल्ट के हुनसक्छ, होइन, अनि केमा इन्गेज भइरहेको छ मेरो बच्चा भन्ने कुरा अभिभावकले थाहा पाउन सक्ने हुनुभयो। भन्दा बेसिकली भन्दाखेरि मेरो बच्चा कम्प्युटरमा त छ तर पढिरहेछ कि युट्युब अरू हेरिरहेको छ कि अथवा गेम खेलिरहेको छ, त्यो लेभलसम्मको रिपोर्ट दिने आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ नि प्रयोग गरेर त्यो लेभलसम्मको एनालाइटिकल डेटा दिने चाहिँ नि यो सिस्टमले। अनि त्यसपछि जाँचमा जानुभन्दा अगाडि ल मेरो बच्चाको चाहिँ नि A+ आउने चाहिँ नि सम्भावना 99% छ भनेर, अथवा चाहिँ नि गाह्रो छ मेरो सब छोरालाई साइन्स गाह्रो छ, साइन्समा अलिकति बढी मेहनत गर्नु पर्यो भन्ने हिसाबको त्यो रिपोर्ट गार्जेनलाई पनि, गार्जेन पेरेन्टलाई पनि दिने भएको हिसाबले यसले समग्र स्टुडेन्ट, टिचर, स्कुल लिडर्सहरू, अब स्कुल भइहाल्यो र त्यसपछि पेरेन्ट्स, गार्जेन्स र ओभरअल भन्दाखेरि सिधै भन्दा समग्र देशलाई नै, देशकै लागि चाहिँ हामीले बनाएको।
भनेपछि यो त्यो बच्चा कुन स्थितिमा छ, कतिले कति बुझिरहेको छ भन्ने कुरा एउटा मोनिटरिङ गर्ने कुरा चाहिँ टिचरसँग मात्रै नभइकन त्यसको सिमुल्टेनियसली चाहिँ अभिभावकलाई पनि यसले जानकारी गराउँछ हो भनेको त्यसको मोनिटरिङ चाहिँ अभिभावकले पनि गर्न सक्छ।
यसको चारैवटा जुन स्टेक होल्डर्सहरू छौँ मैले अघि भने सबैजनाले, बच्चा आफैले पनि आफ्नो एनालाइसिस हेर्नलाई मैले कतिको गर्दैछु, मैले कति बुझेको छैन, त्यो सबै हेर्न सक्ने भयो बच्चाले। त्यो क्लासमा पढाउने टिचरको हरेक बच्चाहरूले के गरिरहेको छ भने इन्डिभिजुअल स्टुडेन्टको रिपोर्ट प्लस समरी रिपोर्ट त्यो सब्जेक्टको त्यो क्लासको टिचरले हेर्न सक्ने हुनुभयो। त्यसपछि त्यो स्कुलको प्रिन्सिपलले सबै स्टुडेन्टको अथवा पर्टिकुलर स्टुडेन्टको चाहिँ नि एकजना स्टुडेन्टको त्यो समरी रिपोर्ट हेर्न सक्ने हुनुभयो भनेदेखि गार्जेन पेरेन्टले चाहिँ नि आफ्नो बच्चाको छोरा अथवा छोरीको चाहिँ त्यो सबै रिपोर्ट हेर्न सक्ने हुनुभयो। त्यही भएर तपाईँले भन्नुभएको जस्तै गरेर विद्यार्थी, अभिभावक, शिक्षक र स्कुल लिडर यो सबैजनाले चाहिँ नि इन्डिभिजुअल बच्चा अथवा चाहिँ समरी रिपोर्टहरू लाइभ हेर्न सक्नुहुन्छ।
जस्तै यो अलिकति अलिक अगाडि जाउँ न होइन, किनभने नेपालमा करिब करिब भन्ने हो भने यो भर्चुअल लर्निङ भनेको नौलो नै हो होइन। यसको योजना चाहिँ यहाँले किनभने मलाई लाग्छ 18वटा देशमा होइन, यहाँले योभन्दा अगाडि नेपालमा सुरु गर्नुभन्दा अगाडि नै यस्तै भिडियो मटेरियल बनाएर चाहिँ यहाँले पठाउनु भएको थियो होइन, सुरु भएको छ। यो योजना त्यो 3 वर्ष अगाडिका काममा जसरी यहाँले लाग्नु भएको थियो त्यो योजना कहाँबाट आयो र नेपालको परिप्रेक्ष्यमा चाहिँ यहाँले कहाँबाट कहिलेबाट सुरु गर्नुभयो र नेपालको परिप्रेक्ष्यमा होइन म पनि अब नेपाली स्टुडेन्टहरूलाई पनि फोकस हुनुपर्छ, नेपालको शिक्षामा पनि फोकस हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँले कहिले महसुस गर्नुभयो?
एउटा रङ बुझाइ चाहिँ के छ भन्दा नि नेपालमा लेटेस्ट टेक्नोलोजीहरू आउँदैन, गरिँदैन भन्ने कुरा एउटा रङ बुझाइ छ। हामीलाई थाहा छ, जहाँसम्म मलाई लाग्छ इन्डियामा भन्दा इन्टरनेट पहिला नेपालमा आएको होइन। हाम्रो त्यो इतिहास हुँदाहुँदै पनि हामीले अझै पनि माइन्डसेट के छ त भन्दा नयाँ टेक्नोलोजीहरू नेपालमा आउँछ र समयभन्दा हामी अगाडि भएनौँ र यही माई सेकेन्ड टिचर पनि अलि चाँडै भएन र भन्ने यता कता सुनिन्छ। जेसुकै भए पनि निकै अगाडि बढिसकेको छ माई सेकेन्ड टिचर होइन। यो के भयो भन्दा यो माई सेकेन्ड टिचरको अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि केम्ब्रिजको एजुकेसनिस्टहरूले, तिनजना एजुकेसनिस्टहरूले चाहिँ केम्ब्रिजको करिकुलम केम्ब्रिजको स्कुल्सहरूको लागि बनाउँदा उहाँहरूले डिजाइन गर्नुभयो। त्यो तिनैजना चाहिँ नेपाललाई असाध्यै माया गर्ने, त्यो मध्ये पनि एकजना डाक्टर बेन्सन सुङ हुनुहुन्छ जो मेरो एकदमै मिल्ने साथी पनि हो होइन। उहाँले चाहिँ नि नेपालमै पनि बस्नुभएको छ 2-3 वर्ष होइन, आइएनजी ग्रुपको कलेजेसहरूमा नेक्स्ट लेभलमा ल्याउनलाई हेल्प गर्नुभएको छ। उहाँले नेपाललाई अझ बढी माया गर्नुहुन्छ।
उहाँहरूले यो डिजाइन गर्दै गर्दाखेरि के देखेँ मैले भन्दाखेरि यो डिजाइनको जुन उहाँहरूले गरिराख्नु भएको छ, डेभलपमेन्ट र अपरेसन सेन्टर त चाहिन्छ कहीँ। मैले उहाँहरूलाई प्रपोज गरेँ। मैले कसरी प्रपोज गरेँ भने यसको डेभलपमेन्ट जति पनि बिल्डअप गर्न लाग्छ, कन्टेन्टको होस् कि सिस्टमको होस् कि प्लेटफर्मको होस् कि, यो सबै हामी नेपालमा डेभलप गरिदिन्छौँ। किनभनेदेखि हामीसँग IT कलेजेसहरू छ, हामीसँग राम्रो पुल अफ फ्याकल्टिज छ, हामीसँग ग्रेजुएट्सहरू राम्रो छ, त्यो कन्फिडेन्सले हामी नेपालमा गर्न सक्छौँ। यसको डेभलपमेन्ट र अपरेसन सेन्टर नेपालमा दिनु भनेर रिक्वेस्ट गरेँ। उहाँहरूले मिटिङ बस्नुभयो, उहाँहरूले हेर्नुभयो, हाम्रो ट्र्याक रेकर्ड हेर्नुभयो। 5वटा कलेजेसहरूमा चाहिँ नि हामीले एकदमै राम्रो एजुकेसनलाई कन्ट्रिब्युसन दिएको उहाँहरूले रिजल्ट देखिसक्नु भएपछि उहाँहरूको कन्फिडेन्स बिल्डअप भयो र हामी नेपालमा चाहिँ नि दिन्छौँ यो भनेर दिनुभयो। त्यतिखेर एउटा सोच के थियो भन्दाखेरि नेपालमा ल्याउनुको यसको अगाडिमा यो दुईवटा कन्डिसन मैले राखेँ उहाँहरूलाई। यो गरे बापत, हामीले डेभलप गरिदिए बापत हामीलाई के चाहियो भने दुईवटा कुरा चाहियो। यहाँ जति पनि लागू हुन्छ, नेपालमा लागू हुँदा त्यही प्लेटफर्म जुन तपाईँहरूको लागि हामी बनाइदिन्छौँ, जुन केम्ब्रिजले चाहिँ नि विश्वव्यापी रूपमा उनीहरूको स्कुलको लागि युज गर्छ, त्यो सिस्टम नेपालमा बनाउनको, नेपालमा चाहिँ चलाउनको लागि मैले चलाउन पाउनु पर्यो। रोयल्टी म तिर्दिनँ र एकदम कम तिर्छु, तिर्न पऱ्यो भने, किनभने हामी रोयल्टी तिर्न सक्दैनौँ, हामी त्यो अवस्था छैन। एउटा नम्बर त्यो। अर्को मैले के डिमान्ड राखेँ भन्दाखेरि जति पनि यसको अपरेसन छ, भोलि 100वटा देशमा चल्ला होइन, लाखौँ विद्यार्थीहरू होला, त्यो लाखौँ विद्यार्थीहरूलाई पढाउने भिडियो मटेरियलदेखि लिएर तिनीहरूलाई सपोर्ट गर्ने प्लेटफर्म बनाउने यो सबै कुरा नेपालमा हुनुपर्छ भनेर कन्डिसन राखेँ। त्यो किन भन्दा रोजगारी सृजना गर्ने हाम्रो अब्जेक्टिभै 2025भित्र, 2024भित्र चाहिँ कमसेकम 5000 रोजगारी पुग्छौँ हामी यहाँ नेपालमा क्रिएट गर्छौँ भनेर लागिरहेका छौँ होइन। त्यो दुईवटा कन्डिसन राखेर उतातिर भन्यौँ हामीले। अनि केम्ब्रिजको टिमले के भन्यो भन्दाखेरि नेपालमा यसले के गर्छ भनेर उनीहरूले एउटा जाँचै लिनको लागि सोध्यो, नेपालमा के कसरी यसले सपोर्ट गर्न सक्छ त, किन यसरी तैँले चाहिँ मरिहत्ते गरेर लाग्नु पऱ्यो यसमा भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स, मेरो 20 वर्ष भयो एजुकेसनमा लागेको, मेरो पर्सनल एक्सपिरियन्सले के भन्यो भन्दाखेरि नेपाल काहीँ न काहीँ पछि त परेको छ एजुकेसनमा होइन। हामी जतिसुकै रिजल्ट राम्रो जेसुकै भने नि सीमित स्कुलहरूलाई हेरेर भन्दाखेरि पनि यदि हाम्रो पढाइ चाहिँ नि वेस्टर्न कन्ट्रिजको, डेभलप कन्ट्रिजको जस्तै बराबरमा भएको भए गाउँको स्कुलबाट 12 पास गरेर दुबई अथवा कतार अथवा चाहिँ नि मलेसिया जाँदैन थियो होला, गए पनि अलिकति स्किल जबमै जान्थ्यो होला एज अ लेबर, अथवा चाहिँ नि म सबैको कुरा नगरौँ तर अधिकांशको कुरा गर्दाखेरि एज अ लेबर अथवा अझभन्दा सेमी स्किल अथवा अनस्किल्ड म्यान पावरको रूपमा जाँदैन थियो होला। त्यसको मेन कज त के हो र, एउटा मुख्य कारण त एजुकेसन नै हो, एजुकेसनले गर्दा नै हो। एजुकेसनमा पनि के हो त कारण भनेर भित्र छिरेँ मैले मेरो आफ्नो एक्सपिरियन्सले गर्दाखेरि पनि। त्यसमा के छ त भन्दाखेरि तिनवटा कुरा आयो। एउटा पढाउने तरिका होइन, हामी त कहाँ फोकस छौँ भन्दाखेरि कन्टेन्ट यहाँ फोकस गर्ने बाहेक केही छैन। पढाउँदाखेरि कन्टेन्ट यहाँ हालिदियो, एक्जाम लिँदा त्यही कन्टेन्ट यहाँ राखेको चाहिँ निकाल्यो होइन। एउटा भनाइ छ नि, हाम्रो पढाइ भनेको कतिपय विकसित देश, विकासोन्मुख देशहरूको पढाइ भनेको एक वर्षसम्म खाने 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 अनि एक्जाम हलमा गएर 3 घन्टा बमिट गर्ने भन्ने त्यो सिस्टमबाट हामी आएको छौँ होइन। यो एउटा यो तरिका भएन। अर्को कुरा के त भन्दा पढाउने मटेरियल्सहरू हाम्रो चाहिँ नि क्लास 10कै, अहिले हामीले क्लास 10कै सब्जेक्ट्सहरू गरेका छौँ। क्लास 10को बुक हेरौँ त कस्तो छ, वेस्टर्न कन्ट्रिजमा पढ्ने बच्चाहरूको बुक हेरौँ, हाम्रो किताबहरू हेरौँ, त्यो पनि टाइममा पुग्दैन, जाँच आउने बेलासम्म पुगेको हुँदैन, हाहाकार मचेको हुन्छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा के त हाम्रो टिचर्सहरू हेरौँ, कसले सपोर्ट गरेको छ टिचर? हामी दोष दिन्छौँ टिचरले गर्दा भएन, दोष जति सबै टिचरलाई थुपार्छौँ। टिचरलाई चाहिँ कसले गरेको छ त? नेक्स्ट लेभलमा लिएर आउने कसले गरेको छ त? उहाँहरूले सपोर्ट कसले गरेको छ त? तारे होटलमा बसेर सेमिनार र गोष्ठी गरेर टिचर्सहरूको इम्प्रुभ हुनेवाला छैन होइन। टिचरलाई ग्राउन्ड लेभलमा उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्नलाई र यो सबै तिनवटै कुराको समस्याको समाधान गर्नको लागि चाहिँ नि के छ त भन्दा टेक्नोलोजी इम्प्लिमेन्ट नगरी हुँदैन। टेक्नोलोजी, त्यसमा पनि अब टेक्नोलोजीको लेटेस्ट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स। जब हामी नेपालको एजुकेसनमा यो इम्प्लिमेन्ट गर्न सक्छौँ, एउटा केम्ब्रिजले चाहिँ एउटा विश्वको प्रतिष्ठित संस्थाले विश्वभरको लागि बनाएको सिस्टम नेपालमा लागू गर्न सक्यो, हाम्रो टिचर र स्टुडेन्टहरूलाई त्यो लेभलमा लान सक्यो भने त एजुकेसनमा हामी डेफिनेटली कन्ट्रिब्युट गर्न सक्छौँ। गभर्मेन्टले चाहेको अथवा चाहिँ पोलिटिकल पार्टिजहरूले हामी के एजुकेसनको हब बनाउँछौँ भन्नुहुन्छ, के के भन्नुहुन्छ होइन, त्यसलाई कन्ट्रिब्युट गर्न सक्छौँ हामी भन्ने हिसाबले त्यो अब्जेक्टिभले अरू कुनै उपाय नै छैन। हामीले एटलिस्ट मैले चाहिँ देखेन, हाम्रो टिमले कुनै उपाय नदेखेपछि त्यो माई सेकेन्ड टिचर जुन केम्ब्रिजको टिमले डिजाइन गरेको हो त्यो चाहिँ नेपालमा ल्याउनको प्रमुख कारण चाहिँ नि त्यही नेपालको एजुकेसन चाहिँ एक लेभल माथि लिएर आउँ, त्यसको लागि कन्ट्रिब्युसन गरौँ भन्ने हिसाबले लिएर आएको हौँ।
किन वास्तविकता पनि हो, किनभने धेरै ठाउँमा किताबहरू पुग्दैनन्, परीक्षाको समय आइसक्यो विद्यार्थीहरूले किताब पाउँदैनन्, त्यो खालको समस्या थियो भने अर्को भन्नुभयो कि उद्देश्य चाहिँ घोटाउने गरियो विद्यार्थीलाई, हामीले प्र्याक्टिकल नलेज दिएनौँ भन्ने जस्तो कुरा भयो होइन। अब यसले कसरी दिन्छ?
किनभने अहिले पनि मैले जुन पहुँचको कुरा गरिरहेको छु, किताब नपुगेको कुरा, अहिले पनि ग्रामीण भेगमा जानुहोस्, अहिले पनि पुग्दैन। भर्चुअलको कुरा गर्ने हो भने फेरि इन्टरनेटको जमाना हो, गाउँमा अझै पनि छैन, होइन? यसलाई हामीले कसरी मिलाउन सक्छौँ?
यसलाई यसो यो तिनवटा कुरालाई कसरी सल्भ गर्छ माई सेकेन्ड टिचरले भन्दा पढाउने तरिकाको कुरा गरौँ पहिला, जसलाई पेडागोजी भनिन्छ, होइन। पेडागोजीको पढाउने तरिकाको कुरा गर्दाखेरि भिडियोजको थ्रुबाट, इन्टरेक्टिभ भिडियोजको, स्टुडेन्ट र टिचरको बिचमा कन्भर्सेसन जुन हुन्छ त्यो कन्भर्सेसनको भरमा चाहिँ स्टुडेन्टलाई पढाउँछ। भनेको स्टुडेन्टले कसरी पढ्छ भन्दा उसलाई फिलिङ के हुन्छ भन्दा उसले सिनेमा हेरिरहेको छ, फिल्म हेरेको जस्तै टिचर र स्टुडेन्टको कन्भर्सेसन छ, त्यहाँभित्र जोक छ, स्टुडेन्टले टिचरलाई जोक गर्छ, टिचरले स्टुडेन्टलाई जोक गर्छ, हाँसी हाँसी विद्यार्थीले पढ्ने भयो। त्यो कसरी पढ्ने भयो त भन्दा पहिला त्यो भिडियोजहरूमा कन्टेक्स्ट बनाइन्छ। कुनै कन्टेन्ट पढ्नुभन्दा अगाडि त्यो कन्टेन्ट हामी किन पढ्दैछौँ त्यो परिवेश बनाइन्छ। त्यो कन्टेन्ट बनाइसकेपछि, त्यो कन्टेक्स्ट बनाइसकेपछि कन्टेन्टमा त जानु पऱ्यो, पढ्नु त पऱ्यो, होइन। फोर्स भनेको के हो भनेर त्यो कन्टेन्ट चाहियो, त्यो कन्टेन्ट पढाउँछौँ हामीले, होइन। त्यो कन्टेन्ट पढाइसकेपछि त्यो पढेको कुरा काहीँ न काहीँ त लागु हुनु पऱ्यो नि, लागु हुन्छ। जेसुकै पढौँ हामीले, संस्कृतदेखि लिएर साइन्सको चाहिने रकेट साइन्सको पढौँ, त्यो कुरा काहीँ न काहीँ त लागु हुन्छ। हाम्रा बच्चाहरूलाई म्याथमेटिक्समा पढेको कुरा यो मलाई जिन्दगीमा चाहिँदै चाहिँदैन भन्ने त्यो मिसकन्सेप्सन छ, त्यो होइन नि। पढेको कुरा काहीँ न काहीँ लागु हुन्छ। हामी कहाँ चुकेका छौँ भन्दा ल तैँले यो यो पढाएको छ, तिमीहरूले यो यो पढेको छौ, यो कुराहरू जीवनमा यहाँ गएर लागु हुन्छ है भन्न चुकेको छौँ। यो भिडियोजहरूले हरेक पढेको कुरालाई त्यहाँनिर लागु हुन्छ भनेको कन्टेक्स्ट, कन्सेप्ट र real life implementations and examples, यसबाट पढाउने कारणले गर्दाखेरि फर्स्ट पोइन्ट सल्भ गर्यो। सेकेन्ड पोइन्ट, यहाँले भन्नुभएको बुकहरू ठाउँमा पुग्दैन, यो पुग्दैन, इन्टरनेट कसरी पुग्ला भन्नुभयो। सेकेन्ड पोइन्ट टिचिङ रिसोर्सेसहरूको कुरा गर्दाखेरि टिचिङ रिसोर्सेसहरू बुक नपुग्ने ठाउँमा यो भिडियो पुर्याउन सजिलो छ। गभर्मेन्टसँग हाम्रो एउटै एक्सपेक्टेसन के हो भन्दा इन्टरनेट र बत्ती पुर्याइदिनुहोस्। गभर्मेन्टलाई फाइनेन्सियल रूपमा भार नपर्ने गरी हामी गाउँको स्कुलमा लिएर जान्छौँ। इन्टरनेट र बत्ती पुर्याउने हाम्रो क्षमताले पुग्दैन। त्यति गभर्मेन्टले कुरा पनि भएको छ, गभर्मेन्ट लेभलमा कुरा पनि भएको छ, लोकल लेभलमा भएको छ, सेन्ट्रल लेभलमा भएको छ। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ भिडियोहरू हेरिसकेपछि। त्यो पुर्याइदियो, तपाईँलाई ट्रकका ट्रक किताब पुर्याउन गाह्रो हुन्छ भने इन्टरनेट पुर्याइदिनु, अरूलाई पनि धेरै सहायता हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई किताब नपुर्याए पनि बच्चाहरूलाई पुरो जुन पढाउनु पर्ने कन्टेन्ट घोकेर होइन बुझेर पढाउनेमा हाम्रो सिस्टमले गर्छ, हाम्रो प्लेटफर्मले गर्छ भनेर यसरी सल्भ गर्छ। सेकेन्ड पोइन्ट टिचिङ मटेरियल्सको, होइन, किन बुक पढ्ने त्यो 1 सेन्टिमिटर पनि मार्जिन नराखिकन बनाएको किताबहरू पढ्ने सट्टा फिल्म हेरे जस्तो भिडियो हेरेर पढ्दाखेरि त डेफिनेटली इफेक्टिभ हुन्छ, होइन। किताब भनेको त्यसपछि छ भने रेफरेन्सको रूपमा युज गर्नु, एडिसनल रिसोर्सको रूपमा युज गरिदिनु, होइन, त्यो सल्भ गर्यो। तेस्रो कुरा टिचर्सहरूलाई कसरी सल्भ गर्छ भन्ने कुरा त मैले अघि नै पनि भनिहालेँ। रिपोर्टिङ हेर्नेदेखि लिएर टिचर्सहरूको छुट्टै मटेरियल्सहरू छ त्यहाँनिर, होइन, टिचर्सहरूको लागि रिसोर्सेस छ, कसरी पढाउने भनेर गाइड्सहरू छ, यो सबै कुरा छ। त्यसमाथि हामी अब चाँडै नै अनाउन्स गर्छौँ। सिङ्गापुरको गभर्मेन्ट युनिभर्सिटीसँग हामीले टाइअप गरिसकेका छौँ। नेपालको टिचर्सहरूलाई इम्प्रुभ गर्नको लागि सिङ्गापुर गभर्मेन्टसँगै मिलेर हामी टिचर्स ट्रेनिङ प्रोग्रामहरू ल्याउँदैछौँ। त्यो पनि एकदमै सहज रूपमा त्यो गभर्मेन्ट स्कुलदेखि लिएर प्राइभेट स्कुलको टिचर्सहरूलाई हामी इन्भल्भ गराउँछौँ। भन्दा यो तिनवटै कुरालाई समग्रमा समेट्ने गरेर चाहिँ नि माई सेकेन्ड टिचर as a एउटा प्लेटफर्म एप मात्रै नभइकन as a whole solution, entire solution, holistic solution चाहिँ नि नेपालको एजुकेसनलाई माथि लिएर आउनको लागि चाहिँ नि हामीले त्यसरी चाहिँ नि यसलाई चाहिँ नि एउटा सल्युसन प्लेटफर्म भनेर अगाडि बढाएको छौँ।
जस्तो यो पहुँचको विषयमा कुराकानी गर्दा नि, जस्तै हामीले इन्टरनेट प्लस इलेक्ट्रिसिटी हामीलाई अहिलेको एकदमै पहिलो आवश्यकता भनेको यसको लागि यो हो। तर समय लाग्ला त्यहाँ पुग्नको लागि, आजको भोलि पनि नहोला, किनभने बच्चाहरूले पढ्ने भनेको त आजकै भोलि पढ्ने, आजै पढ्ने हो, अहिले नै पढ्ने कुरा हो। यसमा अर्को कुनै अप्सन छ त्यहाँ लिएर जानको लागि, ताकि हामीले भिडियो के अरे इन्टरनेट र विद्युत नपुग्दा पनि हामी यो माध्यमबाट लिएर गएर भने सम्बन्धित स्कुलहरूमा चाहिँ हामीले यसरी पढाउन सक्छौँ, यो यसरी युज गर्न सक्छौँ यो भर्चुअल माध्यमलाई भन्ने छ?
डेफिनेटली छ। यो कुरा मैले अघि खुलाउन चाहेको थिइनँ। हामीले यहाँ र सिङ्गापुरमा एसर जुन एउटा ब्रान्ड छ, एसर र हाम्रो इनोभेट टेक र सिङ्गापुरको कम्पनी एडभान्स पेडागोजी मिलेर रिसर्च के गरिरहेको छ भने स्ट्यान्ड अलोन डिभाइस, त्यो डिभाइस चाहिँ नि इन्टरनेट नभए पनि गाउँमा इन्टरनेट नभएको ठाउँमा इभन बत्ती छैन भने पनि सोलरबाटसम्म चल्न सक्ने हिसाबमा त्यो रिसर्चमा लागेका छौँ। त्यसको करिब करिब 90% हामी सक्सेस भइसकेका छौँ। हुन त त्यस्तो ठुलो टेक्नोलोजी केही पनि होइन त्यो, होइन, खालि टेक्नोलोजीहरू एक ठाउँमा इम्बेड गर्नुपर्ने हो। हामी जहाँसम्म लाग्छ अबको 6 महिनाभित्रमा त्यो प्रडक्ट लन्च गर्छौँ हामीले, जहाँ चाहिँ नि इन्टरनेट छैन भने पनि हामी त्यो डिभाइसको थ्रुबाट चाहिँ नि बच्चाहरूलाई यो भर्चुअल लर्निङमा पढाउन सक्ने वातावरण चाहिँ हामी बढीमा 6 महिनाभित्र चाहिँ नि अनाउन्स गरिसक्छौँ।
अनि त्यसको लागत, जहाँ इलेक्ट्रिसिटी छ त्यहाँ र फेरि नभएको ठाउँमाको लागत अथवा स्कुलले खरिद गर्नुपर्ने, यहाँहरूले पे गर्नुपर्ने कुराहरू पनि फरक हुन्छ होला नि।
अब त्यसमा केही लागत डेफिनेटली आउँछ। डिस्प्ले डिभाइसेसहरू हामीले चाहेर पनि हाम्रो फन्डबाट गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ नि गभर्मेन्टले, स्थानीय निकायले अथवा विद्यालयले त्यो जुटाउनु पर्यो। एउटा दुइटा स्थानीय निकायमा गयौँ हामी, गइसकेपछि उहाँ सुनौल नगरपालिकामा गयौँ। त्यहाँको मेयरज्यूले के भन्नुभयो भने म बरु 3 किलोमिटर बाटो बनाउने रोक्छु, म यो डिभाइसेसहरूमा लगानी गर्छु। हामीले के भन्यौँ भन्दाखेरि जुन खर्च हुने पार्ट छ त्यो तपाईँहरूले बेहोरिदिनु, जुन हामीले कमाउने नाफा छ त्यो हामी कम गर्छौँ अथवा लिँदैनौँ। यति गरेर जोइन्ट ह्यान्डमा जाने हो भने त्यो गाउँको बच्चा त बन्छ। भनेपछि आज नै पनि अछामको एकजना भूतपूर्व मान्यज्यूसँग कुरा भयो, उहाँले यही कमिटमेन्ट गर्नुभयो, पिच बनाउने हाम्रो लागि हो, पिच गर्ने बाटो बनाउने हाम्रो लागि होला, तर एजुकेसन इम्प्रुभ गर्ने भनेको त आउँदो जेनेरेसन सुधार्ने हो। हामी हाम्रो लागि भन्दा नि हाम्रो बच्चाहरूको लागि चाहिँ राम्रो काम गर्छौँ, उहाँ बच्चाहरूलाई सुधार्ने काम गर्छौँ भनेर उहाँले पनि कमिटमेन्ट दिएर जानुभएको छ आज। भन्दा के म चाहिँ नि स्थानीय निकाय होस् अथवा सेन्ट्रल गभर्मेन्टलाई एउटा कुरा राख्न चाहन्छु भनेदेखि लगानी गरिदिनुहोस्। त्यो लगानी हामीलाई गर्नु पर्दैन, त्यो लगानी बच्चाहरूलाई गर्ने हो। त्यो डिभाइसेसहरू चाहिन्छ, तपाईँहरू आफै किन्नुहोस्, आफै मगाउनुहोस्, सबै गर्नुहोस्। हामीले जुन प्लेटफर्म बनाएको छौँ त्यो प्लेटफर्म चाहिँ एकदमै नगन्य रूपमा कस्ट लिएर हामी तपाईँहरूकोमा आउँछौँ। अब होइन बच्चाहरूमा इन्भेस्ट गर्नु छैन, मलाई नेक्स्ट जेनेरेसन जस्तो भए पनि छैन, मलाई चाहिँ नेक्स्ट जेनेरेसन पनि लेबरै उत्पादन गरेर म एकदम खुसी छु, रेमिटेन्सले देश धानिरहेको छ, मेरो जनताहरू चाहिँ मेरो यङ्स्टरहरू त बाहिर गइरहेका छन्, प्लेन चढेर बाहिर गइरहेका छन्, त्यसमै खुसी हुनुहुन्छ भने चाहिँ हामीसँग अलाइन भएन, पैसा पनि भित्राइरहेका छन् होइन, त्यसमै छाती फुलाएर हिँड्नुहुन्छ कोही भनेदेखि चाहिँ हाम्रो त्यस उहाँहरूसँग अलाइनमेन्ट हुँदैन।
पैसा पनि पठाइरहेका छन्, रेमिटेन्स पनि पठाइ।
र यदि बनाउनु नै छ, देश बन्ने त बच्चाहरूबाटै हो। उनीहरू राम्रो जेनेरेसनको निस्क्यो भने उनीहरू चाहिँ नि वेस्टर्न कन्ट्रिज, डेभलप कन्ट्रीहरूसँग चाहिँ नि एउटा काँधमा काँध जुधाउन सक्ने त्यो लेभलको निकाल्यो भने त हामीलाई के चाहियो र? चिप लेबरको डेस्टिनेसन नेपाल बनाउन भन्दा स्किल लेभलको डेस्टिनेसन बनाउनलाई चाहिँ हामी प्रयास गरौँ न। हो, त्यो भएर गभर्मेन्ट र हामी मिल्ने हो भनेदेखि म त सम्भावना देख्छु होइन। त्यसमाथि पनि अब हामीले डिभाइसेसहरू अनेक बनाइरहेका छौँ होइन। चाहिने एकदम लिमिटेड मात्राको थोरै भए पनि लगानी चाहिँ यसमा गरिदिनुहोस्, हामीलाई पर्दैन, प्राइभेट कम्पनी हो हामी, हामीलाई पर्दैन, तपाईँहरू आफ्नो स्कुलहरू बनाउनुहोस्। बिल्डिङ बनाएको छ कति अब अनुदानबाट होला, गभर्मेन्ट आफैले पनि बनाइरहेको छ। बिल्डिङको साथसाथै त्यो हार्डवेयरको साथसाथै सफ्टवेयर होइन, त्यो हार्ड ब्रेन त बनाउनु हार्ड पनि चाहियो, त्यो बनाउने काममा चाहिँ गभर्मेन्ट बाहेक अरूले लगानी गर्न सक्दैन, अथवा डोनर एजेन्सी आउला, त्यो पनि गभर्मेन्टको थ्रुबाट हामी यसमा इन्भल्भ पनि हुन चाहँदैनौँ। हामी सिस्टम दिन्छौँ, प्लेटफर्म दिन्छौँ, तपाईँहरूले पूर्वाधार बनाइदिनुहोस्, त्यति चाहिँ हाम्रो एक्सपेक्टेसन।
माई सेकेन्ड टिचर धेरै लामो समय भएको छैन, यहाँ विभिन्न ठाउँमा जानुभयो, यहाँले अहिले पनि भन्नुभएको थियो स्कुलहरूसँग कुरा गर्नुभयो होला, भ्यालीभित्र प्लस भ्याली बाहिर पनि जानुभयो होला। विद्यार्थी प्लस टिचरहरूको रेस्पोन्स र यहाँहरूको यो प्रोग्रामलाई, यो भर्चुअल लर्निङलाई चाहिँ उहाँले कसरी लिनुभएको छ, तपाईँ किन उहाँहरूसँगै गएर कुराकानी गर्नुभयो होला, त्यो अलिकति के छ सेयरिङ, त्यो एक्सपिरियन्स सेयरिङ गरिदिनु।
अब निकै छोटो भयो होइन, आज कति 12 गते हुँदैछ, जम्मा 10-12 दिनको एक्सपिरियन्स भयो होइन। दुईवटा कुरा भयो, एउटा चाहिँ नि हामी आफै गयौँ, सुनवल नगरपालिकामा गयौँ होइन, त्यहाँको मेयर, उपमेयर, वडा अध्यक्षहरू सबै राखेर, स्कुलको प्रिन्सिपल, सञ्चालक समिति राखेर सबै राखेर हामीले 5वटा स्कुलमा डेमो नै गऱ्यौँ, 5वटा ग्रुपलाई डेमो गऱ्यौँ हामीले। डेमो गर्दाखेरि के फिडब्याक आयो भन्दाखेरि, म आफै डेमो गरिरहेको थिएँ, डेमो गर्दाखेरि बच्चाहरूको अनुहार हेरेँ, पहिलो मैले रेस्पोन्स लिँदा बच्चाहरूको अनुहार हेरेँ, त्यसपछि टिचरहरूको अनुहार हेरेँ। जुन उहाँहरूको सेटिस्फ्याक्सन थियो, जुन ह्याप्पिनेस थियो, जुन चाहिँ एसईई प्रिपेरेसन गर्दाखेरि जुन कुरा बच्चाहरूले बुझ्नै सक्नुभएको थिएन, बच्चाहरूलाई यो के हो के हो, यो च्याप्टरबाट क्वेसन आयो भनेदेखि म छोड्छु भन्ने माइन्डसेटमा भएको हिसाबले मैले सोधेँ, किनभने कहाँनिर गाह्रो छ भन्ने कुरा त थाहा छ, ल यो पोइम चाहिँ त आउँछ कि आउँदैन तिमीहरूलाई, ल बुझ्या छ कि छैन, यो पोइम भनेको यस्तो खालको कतिले बुझ्या छ भन्दा एउटा दुइटाभन्दा बढी हात उठेन। ल अब भिडियो हेरौँ है त, यो भिडियोले बुझाउँछ कि बुझाउँदैन भनेर जब भिडियो चलायौँ हामीले, 20 मिनटको भिडियो चलाउँदाखेरि बच्चाहरू छर्लङ्ग भए, टिचरहरू पनि ए यस्तो पो रहेछ भने त्यो अनुहारमा छर्लङ्गै देखिन्थ्यो होइन। उहाँ त्यहाँको पोलिटिकल लिडर्सदेखि लिएर स्कुलको लिडरसिप सबै नै यति उत्साहित हुनुभयो कि यो सिस्टमलाई त हामी कुनै हालतमा लागू गर्छौँ भनेर अनाउन्सै गरिसक्नुभयो। यही सबै हेर्दै डेमो हेर्दै हेर्दै अछामको भूतपूर्व मान्यज्यू यहाँ आइपुग्नु भयो। आज मात्रै उहाँसँग मिटिङ भयो, यो जसरी पनि म लागू गर्छु, यही सिस्टम हो चाहिएको मेरो बच्चाहरूको लागि भनेर यो लेभलमा गइरहेको छ। यहाँको हामीले गऱ्यौँ, प्याप्सनसँग इन्ट्रेक्सन गऱ्यौँ, एनप्याप्सनसँग गऱ्यौँ, यो इन्ट्रेक्सनहरूमा ठिक छ, यो राम्रो छ, यो लेभल हामीले इम्प्लिमेन्ट गर्नै पर्छ।
भन्ने उहाँहरूको फिडब्याक आएको छ। अब नहुने त म केही कारणै देख्दिनँ, किनभने विश्वको एउटा त्यस्तो प्रतिष्ठित केम्ब्रिज इन्स्टिच्युटले उसको बच्चाहरूको लागि, उसको इन्टरनेसनल स्कुलहरूको लागि बनाएको प्लेटफर्म, त्यसलाई हामीले नेपाली कन्टेन्ट, नेपाली करिकुलम, सिडिसीको करिकुलम त्यही मोडलमा, नेपाली मोडलमा नेपाली र इङ्ग्लिस बोलीचालीको भाषामा पढाएको छौँ भने यो इफेक्टिभ नहुने त कुरै छैन भन्ने त्यो कारणले गर्दाखेरि रेस्पोन्स एकदमै राम्रो छ होइन। हाम्रो अहिले अब इन्डिभिजुअल स्टुडेन्टहरूले सब्सक्राइब गर्ने पनि आजको दिनसम्म पुग्दा झन्डै 11,000 पुगिसकेका छ। 12 दिनमा 11,000 विद्यार्थीहरू हामीसँग जोडिसकेका छन् भनेपछि रेस्पोन्स त एकदमै राम्रो छ, यो एक्सपेक्टेड पनि हो।
भनेपछि यसमा स्कुल मात्रै जोडिनु, स्कुल नै जोडिनुपर्छ भन्ने आवश्यकता छैन, विद्यार्थी मात्रै पनि इन्डिभिजुअली जोडिन सक्छ।
सक्छ, विद्यार्थी इन्डिभिजुअल जोडिन पनि सक्ने भयो। उसले वेबसाइटमा गएर nepal.mysecondteacher.com अथवा माई सेकेन्ड टिचरको चाहिँ नि एप, आइफोन अथवा एन्ड्रोइड दुई, एप्पल अथवा एन्ड्रोइड दुइटैको एप डाउनलोड गरेर पनि जोडिन सकिने भयो, स्कुलको थ्रुबाट पनि गर्न सकिने भयो। यसलाई चाहिँ जसरी टिचरहरूले इन्डिभिजुअली लिन पनि सक्ने हुने भयो, सबै पर्सपेक्टबाट सकिन्छ।
यसको कस्ट नि
अब कस्टमा यस्तो छ, गभर्मेन्टको लागि कस्ट हामी चाँडै नै अब अलिकति लिमिटेड फिचर्सहरू हुन्छ गभर्मेन्ट स्कुलको लागि, किन भन्दाखेरि त्यहाँनिर सबै फिचर्सहरू युज पनि हुँदैन होइन। मेन अब्जेक्टिभ के त भन्दा गभर्मेन्टको स्टुडेन्टको स्कुलको कम्युनिटी स्टुडेन्टहरूले, कम्युनिटी स्कुलको स्टुडेन्टहरूले कन्टेन्ट बुझोस्, लेख्न सक्ने होस्, बोल्न सक्ने होस्, बुझेर त्यसलाई फिचर गरेर एउटा चाहिँ त्यसलाई फोकस गरेर एउटा बनाएको छौँ होइन। भनेदेखि प्राइभेट स्कुल्सहरूलाई छ, जस्तो प्राइभेट स्कुललाई अहिले एसई प्रिपरेसन भनेर गराइरहेका छौँ हामीले, त्यसलाई चाहिँ नि 1870 रुपियाँमा चाहिँ क्लास 10को 4वटा सब्जेक्टको करिब करिब 340वटा भिडियोजहरू हामीले प्रोभाइड गरेका छौँ उहाँहरूलाई होइन। त्यो भिडियोमा चाहिँ यो भनेको बाहिर पनि छन् यस्ता प्लेटफर्म्सहरू होइन, इन्डियामा छ, सिङ्गापुरमा छ, उनीहरूले जति चार्ज गर्छन् उनीहरूको बच्चालाई त्यसको 10%भन्दा कम त्यति चार्ज गरेर, किनभने हामी धेरै एजुकेसन चाहिँ नि यो चाहिँ नि यसको मेन अब्जेक्टिभ के त भन्दा एजुकेसन माथि लिएर आउँ भन्ने कारणले गर्दाखेरि पैसै कमाउने भन्ने नभइकन यो सस्टेन हुने, सस्टेन त हुनु पऱ्यो, यो त प्राइभेट अर्गनाइजेसन हो भन्ने त्यो हिसाबले चाहिँ चार्ज गरेका छौँ हामीले।
भनेपछि भनौँ न नेपालमा चाहिँ हाम्रो फोकस, यहाँको फोकस पक्कै पनि गभर्मेन्ट स्कुलहरूमा पनि होला होइन, किनभने ग्रामीण ठाउँमा पुग्नुपर्ने छ। सरले अहिले इक्विपमेन्टको कुराहरू गर्नुभएको थियो, त्यो प्रविधिहरू पनि बन्दैछन्, यहाँले बनाउँदै हुनुहुन्छ। 6 महिनाको टाइम पिरियडको कुरा गर्नुभयो। गभर्मेन्टका बच्चाहरूलाई, गभर्मेन्ट स्कुलहरूलाई चाहिँ अलिकति सहुलियत त्यो खालको योजना होइन प्राइभेटलाई भन्दा, किनभने प्राइभेटको त बरु अलिकति भए पनि फी त्यही तरिकाले तिरिरहेका हुन्छन् बच्चाहरूले, तर गभर्मेन्टको फरक छ, यहाँले पनि बुझिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ यहाँले?
जस्तो अब प्राइभेट र गभर्मेन्ट भन्ने बित्तिकै धेरै छुट्याउन पनि सकिँदैन, कि चाहिँ त्यसमा फिचर्सहरू लिनु पऱ्यो, सबै फिचर्सहरू लिँदाखेरि पेरेन्ट्सको बाउआमाको खल्ती भारी नहुने गरेर हामीले चार्ज गर्छौँ। मैले भने नि 3 महिनाको प्याकेज अहिले चाहिँ एसईको लिने हो भनेदेखि 1870 रुपियाँमा हामीले दिइरहेका छौँ एसई प्रिपरेसन भनेर। यही कोर्स, यही चाहिँ इन्डियाको एउटा कुनै नाम चलेको उसले चाहिँ झन्डै 40,000 लिइरहेको छ भनेदेखि हाम्रो प्राइभेटबाट पनि पैसै असुल्छु यो भन्ने अब्जेक्टिभ होइन। र जहाँसम्म गभर्मेन्ट स्कुलहरूको कुरा छ, चाहिएको त त्यहाँ छ नि त होइन। थियोरिटिकल्ली होस् अथवा फिलोसफिकल्ली होस्, एजुकेसन कहाँ चाहिन्छ भन्दा दूरदराजमा चाहिन्छ, तर उल्टो त ठ्याक्कै उल्टो छ। काठमाडौँ लगायतका राजधानीहरूमा होइन, क्षेत्रीय राजधानीहरूमा, हाम्रो बाहिरको राजधानीहरूमा भनौँ न, त्यहाँ चाहिँ नि सबै राम्रो स्कुलहरू त्यहाँ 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 त्यसमा सीमित हुने राजधानीमा, अनि बाहिर त जस्ताको तस्तै। त्यो नहोस्, त्यो खाडललाई पुर्नको लागि त्यो ग्यापलाई अलिकति भए नि कम गर्न सकिन्छ भन्ने हिसाबले हामीले टार्गेट बिचको बाटो लिएको छौँ। प्राइभेट स्कुलको स्टुडेन्टहरू पनि पछाडि पारेर भएन, उनीहरू पनि माथि उठ्नै पर्यो। उनीहरू यहाँ छन्, एक लेभल माथि उठ्छन्। गभर्मेन्ट स्कुलको कम्युनिटी स्कुलको बच्चाहरू यहाँ छन्, यहाँ माथिसम्म आउलान् होइन, अथवा यहाँसम्म पुग्लान्। भनेपछि हामीले कसरी गरेका छौँ भन्दा फाइनेन्सियल हिसाबले होस् अथवा पढाउने तरिकाले होस् अथवा टेक्नोलोजीको हिसाबले प्राइभेट स्कुल्सलाई पनि र गभर्मेन्ट स्कुललाई पनि अफोर्डेबल, एकदमै अफोर्डेबल हुने हिसाबले गरेका छौँ। होला गभर्मेन्ट स्कुलमा चाहिँ नि स्कुलमै दिँदाखेरि अलिकति लिमिटेड फिचर्सहरू हुन्छ, तर पुग्छ, अहिले मजाले पुग्छ। अनि त्यही गभर्मेन्ट स्कुलले पनि होइन म इन्डिभिजुअली किन्छु भन्यो भने प्राइभेट स्कुल सर किन्नु पऱ्यो। भनेपछि त्यसरी चाहिँ नि हामीले सबै सेक्टरलाई, हुम्लाको एउटा स्कुलले, गाविसको कुनै एउटा स्कुलले पनि यसलाई किनेर चलाउन सक्छ आफ्नै रिसोर्सले। त्यो हिसाबमा चाहिँ प्राइसिङहरू गरेका छौँ। एकदम चाँडै हामी 2 देखि 3 हप्तामा चाहिँ गभर्मेन्ट स्कुलहरूको लागि प्याकेज पनि लिएर आउँछौँ।
सरले आफैले प्रस्तुति दिनुभएको, पढाउनु भएको भिडियो पनि मैले हेरेको थिएँ होइन, सरसँग कुरा गर्न भन्दा अगाडि एकदमै मेहनत गरेको देखिन्छ क्या त्यो भिडियोमा पनि होइन। त्यो मेहनत यहाँको एउटा मेहनत छ, अनि यहाँभन्दा पछाडि पर्दा पछाडि बसेर गर्ने एउटा मेहनत भन्ने हुन्छ नि होइन, उहाँहरूको पनि मेहनत छ यसमा। कतिले चाहिँ काम गरिरहनु भएको छ यो भिडियोहरू बनाउनको लागि?
अब मेहनतको कुरा गर्दाखेरि जुन अहिले हामी 300 जना काम गरिरहेका छौँ, यही 300 जनाले हामीले चाहिँ नि 5 महिना भयो नेपालको क्लास 10 को 4वटा सब्जेक्ट कम्प्लिट गर्नको लागि।
यति नै 300 जनाले हामी भन्छौँ नि सिङ्गापुरको कम्पनीहरू त वर्ल्ड क्लासको हुन्छन्, उनीहरू त एकदम एफिसियन्ट हुन्छन् भने जुन काम हामीले 5 महिनामा गऱ्यौँ नि, हामीले नेपालीहरू बसेर नेपालमा बसेर जुन 5 महिनामा गऱ्यौँ, यति नै स्टाफ राखेर सिङ्गापुरको कुनै पर्फर्मिङ कम्पनीमा गर्ने हो भने 1 वर्ष लाग्थ्यो। हामीले त्यो गरेर देखायौँ। त्यो गरेर देखाउने 300 जनाले त्यसरी चाहिँ नि काम गरेर देखाउँदाखेरि चाहिँ नि हामीले रिजल्ट पनि निकाल्न सक्यौँ। भनौँ न एकदमै छिटो हामीले रिजल्ट दिन सक्यौँ, प्रडक्ट लन्च गर्न सक्यौँ। अब त्यसमा मेहनतको कुरा गर्ने हो भने म भनेको त एउटा यो अनुहार मात्रै हो, ब्रेनदेखि लिएर हार्ट, दिमाग, हात खुट्टा त यहाँ सबै 300 जना छन्। त्यो 300 जना सायद हामी यो 5 महिनामा अधिकांशले बिदा पनि लिएनौँ, लकडाउन पनि भनेनौँ, पेन्डेमिक पनि भनेनौँ। लकडाउनकै बेलामा चाहिँ नि यो लकडाउन खुकुलो भइसकेपछि चाहिँ नि बाहिरको नगरपालिका गाउँपालिकाको टिमहरू आउनुहुन्थ्यो, यहाँ भिजिट गर्नुहुन्थ्यो, इन्टरेक्सन गर्नुहुन्थ्यो। हामी मास्क लगाएर त बस्न सकेनौँ त्यतिखेर, कोसिस गऱ्यौँ, एकदमै कोसिस गऱ्यौँ हामीहरूले होइन। त्यसमा चाहिँ नि हामी आफू जानु पऱ्यो ठाउँमा, हामीले आफूले आफूलाई चाहिँ नि घरभित्र थुनेर राखेनौँ। लकडाउनमा पनि गऱ्यौँ, हामीमध्ये कतिले सङ्क्रमण पनि भयो, म आफै पनि सङ्क्रमित भएँ, किन गाउँ गाउँ जानु थियो मलाई, गएँ। मैले मेरो सेफ्टीको लागि हेर्ने कि यो प्रोजेक्टलाई अगाडि बढाउने भनेर मसँग दुईवटा चोइस थियो। म सम्हाल्न सक्छु तर प्रोजेक्ट अगाडि बढाउनै पर्छ भनेर व्यक्तिगत रूपमा म पनि लागेँ, हामी सबै लाग्यौँ। 300 जनाको एभरेज वर्किङ our भनेको 18 आवर्स छ एभ्री डेमा भन्दा यो 5 महिना हामीले त्यसरी काम गरेको कारणले यति नै भनौँ न, यही प्रोजेक्ट चाहिँ सिङ्गापुरकोमा 1 वर्ष लाग्थ्यो भने हामीले 5 महिनामा गरेर देखायौँ। यो चाहिँ नि हामीभन्दा धेरै चाहिँ नि सिङ्गापुरको कम्पनी, सिङ्गापुरियनहरूले जसले डिजाइन गरे उहाँहरू चाहिँ प्रभावित हुनुभयो। अब नेपालमा हामीले यस्तो प्रोजेक्ट्सहरू दिँदा पनि हुन्छ भनेर उहाँहरूले कमिटमेन्ट नै गर्नुभयो।
जस्तो अहिले 10 कक्षालाई मात्रै फोकस छ होइन यहाँको भिडियो हेर्दाखेरि, अब हामीले शिक्षा क्षेत्रमा हो यहाँको अभियान भनौँ न होइन, भर्चुअल अभियान, अब अरू कक्षाहरूको चाहिँ कहिलेतिर सार्वजनिक गर्नुहुन्छ यहाँहरूले, कहिलेसम्म त्यो लर्निङको लागि चाहिँ यो मटेरियलहरू यहाँले तयार गर्नुहुन्छ, योजना के हो?
यो योजना के छ भन्दा हरेक वर्ष हामी कमसेकम 3वटा लेभलको, अर्को वर्ष अर्को वैशाखमा हामी कमसेकम 3वटा लेभलको 6, 7, 8 हुन सक्ला, 11, 12 हुन सक्ला। अब नेक्स्ट 3 वर्ष, 3 देखि 4 वर्ष बढीमा त्योभित्र 1 देखि 12 सम्मको सबै करिकुलम हामीले अभाइलेबल गराइसक्छौँ।
यही भर्चुअल लर्निङकै जुन यहाँले सुरुवात गर्नुभएको छ, 12-15 दिनमै पनि जुन खालको एक्सपिरियन्स गर्नुभयो यहाँले, जुन खालको यसलाई मन पराउनु भयो स्कुलहरूले, स्कुलले बच्चाहरूले काम गर्दाखेरि त आफ्नै छ बाध्यताहरू, आफ्नै दुःखहरू छँदैछ, सरले अहिले पनि भनिसक्नु भएको थियो। सरकारी लेभलबाट चाहिँ के गर्नुपर्ने आवश्यकता यहाँले देख्नु भएको छ, कस्तो खालको सपोर्ट आवश्यक छ?
सरकारले दुईवटा काम गर्दै हुन्छ। एउटा काम के त भन्दा गार्जियन भएर जुन मैले अघि इन्फ्रास्ट्रक्चरको कुरा गरेँ नि, बत्ती र इन्टरनेट चाहिँ पुर्याइदिनु है। हामीले त्यो डिभाइस भए पनि एकचोटि इन्टरनेटमा कनेक्सन गर्नै पर्छ, अर्थात् यहाँ लगेर गरौँला, इन्टरनेट हुने बित्तिकै अपडेटेड भिडियोजहरू हेर्न सक्ने भयो, हामीले मोनिटर गर्न सक्ने भयौँ, त्यसको छुट्टै फाइदाहरू छ। एउटा काम इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस्, बत्ती पुर्याइदिनुहोस् होइन स्कुलहरूमा। अहिले त पुगेको छ, हेर्नुहोस् इन्टरनेट पनि गाउँ गाउँमा पुगेको छ। तपाईँको एउटा यो खोटाङको एउटा दुर्गम स्कुलमा टेस्ट भयो, मजाले गरिरहेका छन् बच्चाहरूले, त्यहाँ पुगेको छ, खोटाङको दुर्गम ठाउँमा इन्टरनेट पुगेको छ भनेपछि यसलाई अझ सहज रूपमा अझ पुर्याइ अभाइलेबल गराइदिनुहोस् होइन, किन अहिलेको ब्याकबोन मेरुदण्ड भनेको त इन्टरनेटै हो, त्यो पुर्याइदिनुहोस्। एउटा कुरा इन्फ्रास्ट्रक्चर बनाइदिने काम गर्नुहोस्। अर्को कुरा के गरिदिनु भने हाम्रो ढाड थपथपाइदिनुहोस्, राम्रो गरिस् भनेर भनिदिनुहोस्। हामी सबैले, हामी जो 300 जना काम गरेका छौँ, गभर्मेन्टले आएर चाहिँ राम्रो काम गरिस् भनिदिनु भयो भने पुग्छ हामीलाई। त्यति भयो भने मन्त्रीज्यू आउनुभयो, शिक्षा मन्त्रीज्यू आउनुभयो, कृष्णगोपालज्यू आउनुभयो, राम्रो काम गरेछौ सुलभ बाबु, तिम्रो टिम एकदमै चित्त, मलाई एकदमै चित्त बुझ्यो, तिमीलाई के सपोर्ट चाहिन्छ भनेर जानुभयो, यति गर्दै पुग्छ हामीलाई। हौसला दिनु पऱ्यो हामीलाई, त्यति भए पुग्छ र दिनुहुन्छ पनि, किनभने उहाँहरूसँग अप्सन छैन। यो त सरकारले गर्नुपर्ने काम हो, हामी गरिरहेका छौँ, त्यो पनि पैसा कमाउने उद्देश्यले होइन। अब यसमा पनि हौसला दिनुहुन्न भने त देशको विडम्बनाको भागीदार त उहाँहरू बन्न सक्नुहुन्न। त्यो कारणले उहाँहरूले दिन्छु पनि भन्नुभएको छ, कमिटमेन्ट पनि गर्नुभएको छ र म विश्वास केमा छु भने उहाँहरूले गर्नु पनि हुन्छ।
भनेपछि माई सेकेन्ड टिचरले चाहिँ नेपालको एजुकेसन सेक्टरमा ड्रास्टिकली भन्छ नि चेन्ज लिएर आउन सक्छ?
हामी सबै एकजुट हुने हो भने हामी प्राइभेट सेक्टर, गभर्मेन्ट, मिडिया होइन र जति पनि स्टेक होल्डर्सहरू छौँ, हामी एकजुट हुने हो भने मैले आफूले आफूलाई टार्गेट दिएको छु, बढीमा 7 वर्षमा, बढीमा 7 वर्षमा हाम्रो बच्चाहरू दुबई कतार जाँदाखेरि पनि लेबरको रूपमा जानु पर्दैन, खर्र इङ्ग्लिस बोलेर कन्टेन्टमा स्मार्ट बनाएर पठाउन सक्छौँ र हाम्रो अलिकति मेहनत गर्ने बच्चाहरू वेस्टर्न कन्ट्रीको, डेभलप कन्ट्रीको ग्रेजुएट्सहरूसँग मजाले कम्पिट गरेर हामी चाहिँ एउटा वर्ल्डमा चाहिँ नि ग्लोबल्ली नेपाल चाहिँ नि स्किल्ड रिसोर्सको डेस्टिनेसन हो भनेर बनाउन सक्छौँ। किनभने मैले यतिकै अन्दाजको भरमा बनेको होइन। इज्लिङटन कलेज आज नेपालमा भएको कलेज रिजल्ट युकेको गभर्मेन्ट पब्लिक स्कुलको भन्दा आज त्यहाँ रिजल्ट राम्रो छ। यहाँ नेपालमा बसेको नेपालीहरूले नेपालमा पढेको ग्रेजुएटहरू आज अमेरिकाको ब्याङ्कमा भाइस प्रेसिडेन्टसम्म भएको छन्। फेसबुकदेखि लिएर अमेजन यो या गुगल सबैमा काम गर्ने यहाँको ग्रेजुएट्सहरू छन् होइन। आफ्नो काम गर्नेमा चाहिँ पनि एकदम अगाडि पुगिसकेका छन् भनेदेखि त्यो त टेस्टेड गरिसकेका छ। म कमसेकम मैले त यो चाखिसकेको छु भनेपछि अब यो सीमित एउटा लिमिटेड नम्बर्सहरूलाई गरेको यसलाई देशभरि पुर्याउनको लागि यो माई सेकेन्ड टिचर लिएर आएको छौँ। मैले आफूले आफूलाई टार्गेट, हामीले आफूले आफूलाई टार्गेट चाहिँ 7 वर्षको दिएको छौँ। 7 वर्षमा हाम्रो कन्ट्रिब्युसनले एजुकेसन एक लेभल माथि आउँछ र हाम्रो नेपाललाई चाहिँ एजुकेसन सेक्टरमा हब बन्छ बन्दैन म भन्न सक्दिनँ त्यो कुरा होइन, त्यो राजनीतिक मुद्दा होला के होला आफ्नो ठाउँमा छ, तर हाम्रो बच्चाहरू निस्किँदा यङ जेनेरेसन आउँदा एक लेभल माथिको चाहिँ डेफिनेटली आउँछ।
त्यो पनि यहाँलाई हार्दिक शुभकामना पनि छ सर। अब म आइएनजी ग्रुपको कुरा गर्छु, किनभने अब शिक्षा क्षेत्रमै लाग्यो हो खासमा होइन। यो आइएनजी ग्रुपको बारेमा भनिदिनुहोस् न।
हजुर, यो आइएनजी ग्रुप चाहिँ नि मल्टिनेसनल कम्पनी भन्दा पनि नेपालमा एजुकेसनमै विगत 20 वर्षदेखि काम गरिरहेको यो एउटा संस्था हो। यो संस्था ग्रुप एउटा हो जसले चाहिँ नेपालमा 5वटा कलेजेसहरू, इन्टरनेसनल कलेजेसहरू, काठमाडौँमा इस्लिङटन कलेज र हेराल्ड कलेज काठमाडौँमै, त्यसपछि विराटनगरमा मेरील्यान्ड कलेज, इटहरीमा इटहरी इन्टरनेसनल कलेज र पोखरामा इन्फर्मेटिक्स कलेज पोखरा भनेर हामीले चाहिँ युकेको दुईवटा public university, London Metropolitan University र युनिभर्सिटी अफ वुल्भरह्याम्पटनसँग चाहिँ नि उनीहरूसँग सहकार्य गरेर चाहिँ इन्टरनेसनल कोर्सेसहरू पढाइरहेको छौँ। त्यसको चाहिँ नि हामी एउटा ग्रुप हो आइएनजी ग्रुप होइन। त्यो लगायत हामी आइएनजी फुड्समा छौँ, साइबर सेक्युरिटीमा छौँ होइन, त्यसरी कन्सल्टिङमा छौँ, skill academy, ING skill academy भनेर सर्ट टर्म ट्रेनिङ दिन्छौँ। भन्दा ओभरअल हामी चाहिँ नि एजुकेसन, ट्रेनिङ र लाइफस्टाइलसँग रिलेटेड त्यो चाहिँ नि एउटा अलिकति अपलिफ्ट गरौँ भन्ने हिसाबले त्यतातिर चाहिँ नि फोकस भएको, विगत 20 वर्षदेखि फोकस भएको चाहिँ नि एउटा बिजनेस हाउस भनौँ न, एउटा ग्रुप हौँ हामी।
आगामी योजना के हो? यही सेक्टरमा मात्रै हामी सहभागी हुन्छौँ अथवा लाग्नुहुन्छ अथवा डाइभर्सिफाई भन्छ नि?
मेरो अहिलेको व्यक्तिगत रूपमा मेरो अहिलेको अब्जेक्टिभ के हो भन्दाखेरि यही माई सेकेन्ड टिचरलाई देशव्यापी रूपमा गर्ने दुईवटा कुरा, एउटा मेन पावर उत्पादन गर्दै जानुपर्ने, उनीहरूलाई एउटा स्किल रिसोर्स बनाउँदै जानु पऱ्यो हाम्रो बच्चाहरूलाई। अर्को कुरा के त भन्दा जो यो जुन हाम्रो कलेजहरूसँग पनि रिलेटेड छ, हामीले गर्ने काम के त भन्दा बच्चाहरू पढाइदिएर मेरो काम सक्यो भनेर हामी कहिले पनि भन्दैनौँ। यो इनोभेटेक इस्टाब्लिस गर्नको लागि, यो सिस्टम नेपालमा ल्याउनको लागि एउटा प्रमुख कारण के थियो भन्दा हाम्रो बच्चाहरू आइएनजी ग्रुपको कलेजेसहरूलाई काम गर्न चाहने हो भने भड्केर अन्त जान नपरोस्। 2014 to 24 भित्र 5000 जना चाहिएको छ, त्यही ग्रेजुएटहरू लिन्छौँ हामी, अरू कलेजहरूको ग्रेजुएटहरू लिन्छौँ भन्ने भनेपछि भोलि त्यो बच्चाहरू पनि जो 12 सकाउँछ, जो ग्रेजुएट सकाउँछ, जुन माई सेकेन्ड टिचरबाट पढेर आउँछ, उनीहरूको लागि अपर्च्युनिटी त क्रिएट गर्नु पऱ्यो। अपर्च्युनिटी केले क्रिएट गर्छ भन्दा यसैले क्रिएट गर्छ। यो रोजगारी पनि सँगसँगै लाने भन्दा म कमसेकम अर्को 5 वर्ष चाहिँ म कम्प्लिटली यसमै लागेर एउटा चाहिँ नि एजुकेसन चाहिँ नि सुधार्नलाई कन्ट्रिब्युट गर्छु। अर्को कुरा चाहिँ बाहिर जुन अपरेसन्सहरू माई सेकेन्ड टिचरको बढ्दै जान्छ, नेपालमा रोजगारी सिर्जना गर्नलाई पनि म चाहिँ यसमा लाग्ने मेरो एउटा सङ्कल्प लिएको छु मैले।
भनेपछि 12-15 दिनमा जुन खालको रेस्पोन्स यहाँले पाउनु भएको छ नि हरेक क्षेत्रबाट, किनभने पूर्व माननीयज्यूहरूले पनि यहाँलाई जुन खालको चाहिँ ढाडस भनौँ न होइन दिनुभएको छ र बच्चाहरूले, विद्यार्थीहरूले र अभिभावकहरूले प्लस टिचरहरूले जुन खालको रेस्पोन्स गर्नुभएको छ, यसले चाहिँ अलि हौसला त्यसमा अझै त्यो हौसलाले गर्दाखेरि चुनौती पनि महसुस अझै बढ्या होला होइन?
आउनुभयो मन्त्रीज्यू आउनुभयो, राम्रो गरेको छ ल, हाम्रोबाट के सहयोग चाहिन्छ हामी गर्छौँ, यसमा अगाडि बढ भनेर जानुभयो होइन। पूर्व मान्यज्यूहरू आउनुभयो, मेयरहरू आउनुभयो कतिपय नगरपालिकाको होइन, उहाँहरूले गर्दाखेरि डेफिनेटली एउटा चाहिँ नि हामीलाई ढाडस त अति नै बढेको छ होइन। च्यालेन्ज चाहिँ किन बढेको छैन जस्तो लाग्छ भन्दाखेरि हामी तयार छौँ त्यसको लागि। किन भन्दा 18वटा देशमा त चलिसकेको छ, यो वर्षको अन्त्यसम्म 50वटा देशमा जानेवाला छ। नेपालमा नेपालीहरूले बनाएको सिस्टम एसिया पेसिफिकमा टप 10मा पर्यो होइन। एमाजोनको एड स्टार्ट चाहिँ नि त्यसको अवार्ड जित्न सफल भयो। लास्ट विकको मात्रै कुरा कुल टुल भनेर ग्लोबलीमा चाहिँ नि टप 10मा पऱ्यो हाम्रो सिस्टम। भनेपछि हामी त तयार छौँ। त्यो भएर च्यालेन्जेसहरू भनेको हामी त हाम्रो तर्फबाट तयार छौँ। स्कुल गभर्मेन्टले जुन इन्फ्रास्ट्रक्चर बनाइदिने होइन, म भनेको इन्टरनेटको कुरा गरेँ, स्कुलहरूले चाहिँ यसलाई चाहिँ हातीमालो गरेर यसलाई चाहिँ ल यो टेक्नोलोजी इम्प्लिमेन्ट गरौँ भनेर यसरी गरिदिने हो भनेदेखि म धेरै च्यालेन्ज त देख्दिनँ।
तर च्यालेन्ज सरले देखिनँ भनिरहँदा एउटा च्यालेन्ज मैले चाहिँ के देखेँ भने यहाँले भनिरहँदा यदि गभर्मेन्टले इलेक्ट्रिसिटी नपुऱ्याइदिने होइन, इन्टरनेट नपुऱ्याइदिने भन्दा सरलाई च्यालेन्ज त त्यही छ त।
अब त्यसमा पनि मैले अघि भनेँ नि, एउटा हाम्रो रिसर्च टिमले सिङ्गापुर, एसर र हामी बसेर रिसर्च के गरिरहेका छौँ भन्दाखेरि बिना इन्टरनेट सोलरबाट पनि चलाउन सक्ने रिसर्च त गरिरहेका छौँ हामी। अब गभर्मेन्टले चाहेन भने त त्यो च्यालेन्ज नै भयो। अब नचाहने त म केही बाटो देख्दिनँ, किन गभर्मेन्टबाट हामीले चाहिने आर्थिक लाभ लिएर त्यो गर्ने त हाम्रो उद्देश्य नै छैन। हाम्रो यो उद्देश्य छ भने गभर्मेन्टले नगर्ने किन? स्थानीय निकायलाई 1 करोड तपाईँको बजेट जान्छ भने त्यसको 2% छुट्याइदिनु न एजुकेसनको लागि, त्यो पनि हामीलाई त दिनु पर्दैन, त्यहीँ गएर गरिदिनुहोस्। म त त्यसलाई त च्यालेन्जको रूपमा लिँदिनँ। अब भनौँ न, गभर्मेन्ट, हाम्रो गभर्मेन्ट के सुझबुझ भएकै गभर्मेन्ट छ, राम्रो प्रधानमन्त्रीज्यू त्यतिको चाहिँ नि गरेरै हिँड्नुभएको छ होइन। विकासमा एजुकेसन जुन चाहिँ नि एउटा स्ट्रङ्गेस्ट पिलर हो, त्यो पिलरलाई चाहिँ नि हामी प्राइभेट सेक्टरले रिप्रेजेन्ट गरेर, प्राइभेट सेक्टर रिप्रेजेन्ट गरेर हामी सपोर्ट गर्छौँ भनेर अगाडि आउँदा उहाँहरूले चाहिँ तैँले गर्न पाउन्नस् भनेर त भन्नुहुन्छ जस्तो पक्कै पनि लाग्दैन मलाई चाहिँ।
अन्तिममा माई सेकेन्ड टिचरकै बारेमा चाहिँ अभिभावकहरूलाई, टिचरहरूलाई होइन, स्टेक होल्डरलाई यहाँले के भन्न चाहनुहुन्छ?
चाहे एजुकेसन होस् चाहे अरू सेक्टर होस्, मोडर्न टेक्नोलोजी युज नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ। हामी शिक्षामा पनि, हामी शिक्षाको कुरा गर्दाखेरि शिक्षामा पनि मोडर्न टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजिजहरू युज नगर्ने हो भने हाम्रो बच्चा, हाम्रो टिचरहरू, हाम्रो स्कुलहरू सीमित बाहेक, केही बाहेक होइन, अधिकांश विद्यार्थीहरू, अधिकांश शिक्षकहरू, अधिकांश स्कुलहरू पछाडिको पछाडि नै परिरहन्छ। हामी अगाडि गर्ने मौका पाउँदैनौँ। जब टेक्नोलोजी इम्प्लिमेन्ट गर्छौँ, त्यसमा पनि टेक्नोलोजीको पनि लेटेस्ट आर्टिफिसियल इन्टेलिजेन्स सबभन्दा सफिस्टिकेटेड, जब त्यो युज गर्छौँ, त्यो युज गरेर हाम्रो टिचर, हाम्रो स्टुडेन्टहरूलाई माथि लिएर आउन सकिन्छ भनेदेखि अनि चाहिँ राजनीतिमा भनेको जस्तो एजुकेसनमा काया पलट गर्ने, त्यो काया पलट गर्नको लागि चाहिँ हामीले केही न केही थोरै मात्रामा भए पनि कन्ट्रिब्युट गर्छौँ। यो प्रोजेक्ट हुन त इनोभेट टेकको हो, त्यो भए पनि यो राष्ट्रको प्रोजेक्टको रूपमा लिइदिनुहोस्। स्कुलको प्रिन्सिपलहरूले मेरो बच्चा बनाउँछु, आफ्नो आफ्नो कुरा भन्दा पनि आफ्नो टिचर र बच्चाहरू नयाँ जेनेरेसन बनाउँछु भन्ने हिसाबले लिइदिनुहोस्। गभर्मेन्टले लिनै सकेको छ। यसरी सबै हातेमालो गर्ने हो भने एकअर्कालाई सहयोग गर्ने, हाम्रो कमजोरी होला कति ठाउँमा पहिल्याइदिनुहोस्, देखाइदिनुहोस्, हामी सुधार्दै जान्छौँ। यो सबै गरेर एकजुट भएर राजनीतिलाई छुट्टै राखौँ, राजनीति एक ठाउँमा राखौँ, चाहे त्यो कङ्ग्रेसको स्कुल होस्, चाहे माओवादीको स्कुल होस्, चाहे एमालेको स्कुल होस्, चाहे चाहिँ नि मधेसवादी दलको स्कुल होस्, जोसुकैको होस्, यसलाई कमन एजेन्डा बनाएर बच्चाहरूलाई र शिक्षकहरूलाई चाहिँ नि नेक्स्ट लेभलमा पुर्याउँछु भनेर सबै अगाडि आउने हो भनेदेखि मैले भने 7 वर्षमा राम्रै रिजल्ट देख्न सकिन्छ यसमा, त्यसमा सहयोग गरिदिने भन्ने मेरो अपिल।
नेपालको शिक्षाको क्षेत्रमा 7 वर्षमा केही न केही रूपमा भए पनि कायापलट हुन्छ।
5 वर्षभित्र भन्छु, 7 पनि नभनौँ, अलिकति तन्काएर भन्दा 7 वर्ष होइन, नत्र 5 वर्षमा देख्न सकिने गरेर महसुस गर्न सकिने हिसाबले चाहिँ नि परिवर्तन आउँछ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नेपालजी, thank you.